1.5 अर्ब भन्दा बढी रकम र 570 दिन थपको रडाको झिकेर काम अवरुद्ध गरेको इटालियन कम्पनी सीएमसीसँगै सरकारले मेलम्चीको खानेपानी असोज दोस्रो साता सुन्दरी जलमा ल्याउने गरी पुनः सहमति गरेको छ। यसअघि खानेपानी मन्त्रालयले एसियाली विकास बैंक, मेलम्ची खानेपानी विकास समिति सीएमसीसँगै बसेर जेठ 31 गतेभित्र मेलम्चीको पानी सुन्दरी जल ल्याई पुर्याउने कार्ययोजना बनाएर सार्वजनिक गरिसकेको थियो। कार्ययोजना अनुरूप काम नभएपछि मन्त्रालयले सीएमसीको केन्द्रीय कार्यालय इटालीमा जेठ 21 गते 15 दिनको म्याद राखी सरकारको राष्ट्रिय गौरवको आयोजनामाथि सीएमसीले गरेको कामप्रति गम्भीर हुन पत्राचार गरेको थियो। मेलम्ची खानेपानी आउने सपना मात्र भएको सर्वसाधारणको भनाइ छ।
मेलम्ची त हामीले सुनेको त आज 26 वर्ष भइसक्यो, जनताहरू कुरेर बसिरहेका छन्, तर अहिलेसम्म आएको छैन। नेताहरूले धेरै झुटो आश्वासन दिइरहेछ। अहिले जुन कामहरू द्रुत गतिमा बढिरहेको छ होइन, यसले गर्दाखेरि चाहिँ अब नआउँछ कि भन्ने हामी आशावादी मात्रै छौँ होइन, ग्यारेन्टी चाहिँ अझै छैन।
पत्र पाएपछि आएको टोलीसँग मन्त्रालय समिति, एसियाली विकास बैंक, परामर्श कम्पनी इप्टिसा र निर्माण कम्पनी सीएमसी बीच उच्च स्तरीय छलफल गरी असोज दोस्रो साता सुन्दरी जलमा पानी ल्याउने सहमति भएको खानेपानी मन्त्री बीना मगरले जानकारी गराउनु भएको छ। सीएमसीले नगद प्रवाहमा देखिएको समस्या हल गर्ने, अब उपरान्त सीएमसी मार्फत काम गरिरहेका नेपाली निर्माण व्यवसायीलाई सहज रूपमा रकम उपलब्ध गराउन एलसी र विकास समितिबाट सोझै भुक्तानी गर्ने समेत सहमति भएको छ। मेलम्ची खानेपानीको विषयलाई लिएर धेरै पटक बाटो खन्दा र पुर्दा सर्वसाधारणलाई सास्ती भएको छ। मेलम्चीको नाममा बाटो खनिने तर न पानी आउने टुङ्गो छ, न त बाटो नै पहिलाको अवस्थामा छ। यसो हुँदा अझ समस्या भएको सर्वसाधारणको गुनासो छ।
मेलम्ची खानेपानी उहाँहरूको आफ्नो एउटा ठुलै परियोजना हो। उहाँहरूले पनि नराम्रो काम गर्नुभएको होइन। मेलम्ची खानेपानी मेलम्ची खोलाको पानी ल्याएर काठमाडौँका बासिन्दालाई पानी दिउँ भन्ने नै हो। उहाँहरूको पनि नराम्रो त होइन, तर सडक भत्कायो, यो भत्कायो, यसरी राख्यो भन्ने कुरो त त्यति साह्रो गुनासो पनि छैन। किन भन्दा मेलम्चीको पानी नेपाली यो काठमाडौँ जनतालाई दिनै पर्छ। उहाँहरूले मेलम्चीको पानी आइदिए हुन्थ्यो, बरु सडक भत्के भत्के पनि भत्कियोस् भन्ने सोच बनाउनु भएको थियो। तर बिस्तारै मेलम्चीको खानेपानी नआउँदाको अवस्था र त्यही बेलामा सडक भत्किएको, तर मेलम्ची खानेपानी पनि आइदिएको भए स्थानीय जनताले पनि केही राहत महसुस गर्न सक्थ्यो।
भूकम्प र नाकाबन्दी आदिको कारण देखाउँदै सीएमसीले 1 अर्ब 65 करोड रुपैयाँ र 570 दिन थप गर्नुपर्ने विषयलाई खानेपानी मन्त्रालयले अस्वीकार गरेपछि उक्त विषय डिस्प्युट बोर्डमा पुगेको थियो। बोर्डले सो बारे आंशिक निर्णय गरेको थियो। हालै मेलम्ची विकास समिति र इन्जिनियरले पेश गरेको आधारमा असार 2 गतेदेखि थप 212 दिन निर्माण कम्पनीलाई बोर्डले म्याद थप गरेको छ। डिस्प्युट बोर्डले गरेको म्याद थपको यो आंशिक निर्णय सच्चिएर नआए मन्त्रालय आर्बिट्रेसनका लागि सिंगापुर जाने नीतिगत निर्णयमा पुगिसकेको छ। मन्त्रालयले सुरुङमा भेन्टिलेसन साफ्ट निर्माणका लागि असार 26 गतेभित्र इन्जिनियर र सीएमसीले मोडालिटी तयार गरी विकास समितिलाई पेश गर्ने समेत सहमति गरेको छ। मेलम्ची खानेपानी कतिपयका लागि आशा र कतिपयका लागि तमासा बनेको छ।